सडक खन्दा खाल्टे र रामेछापको पकरबास स्थित सुनकोसी नदीमा रहेको झुलुङ्गे पुलमा क्षति पुगेपछि स्थानीयवासीले सडक खन्न अवरोध गरेका छन्। क्षति भएको पुलको निर्माण गरी पुलको संरक्षण गर्नुपर्ने भन्दै सिन्धुलीका स्थानीयले अवरोध गरेका हुन्। मध्य पहाडी लोकमार्गको सडक खन्दा ढुङ्गा झरेर झुलुङ्गे पुलको पाइडल, जाली र फाउन्डेसनमा क्षति पुगेको छ।
एउटा ढुङ्गा झरेर एउटा पाइटा गएको थियो पहिला सुरुमा, त्यसपछि रोड खन्न रोकिएको थियो। रोक्दा रोक्दै पनि पछि फेरि 3-4 दिन पछि फेरि खन्न सुरु गर्दाखेरि पुलको अरू छेदविच्छेद हुन पुगेको छ।
क्षति भएको पुलको मर्मत र झुलुङ्गे पुलबाट त्रिवेणी नदीसम्मको 500 मिटर सडक निर्माण गरिदिनु पर्ने सिन्धुलीका स्थानीयको माग छ।
हाम्रो यो त्रिवेणी धार्मिक स्थल दशहरा चाहिँ जुनसुकै बेला शिवरात्रि भयो, अब साउनमा धेरै मान्छे घुइँचो आउँछन्। यो पुलले गर्दाखेरि पुल लगायतको अलिकति बाटो कच्ची बाटो छ, 500 मिटर त्यति होला, त्यो पनि हुनु पर्यो। र पुलको अगाडिपट्टिको जुन त्यो ढुङ्गा जुन भत्किएको छ त्यसलाई पनि संरक्षण हुनु पर्यो।
क्षति भएको पुलको मर्मत र संरक्षण गर्दै मध्य पहाडी राजमार्गको कामलाई अगाडि बढाउने पहल स्थानीय जनप्रतिनिधिले थालेका छन्।
पहाडी लोकमार्गले खन्दै आएको बाटोले पुलको क्षति भएको गरेको भन्ने सुन्नमा आएको हुनाले पुलमा भएको क्षतिलाई मर्मत गरेर र मन्दिरमा पनि क्षति नपुर्याउने हिसाबले बाटो पूर्ण रूपले चाहिँ सञ्चालनमा ल्याएर खन्ने वातावरण म पहल गर्छु।
रोकिएको ठाउँ रामेछापको खाँडादेवी गाउँपालिका–४का वडाध्यक्षले स्थानीय स्तरबाटै समस्याको समाधान खोज्ने पहल गरिने जनाउनु भएको छ। सुमित श्रेष्ठ, रामेछाप।